सुशासनका सन्दर्भमा एजुकेसनमा ल्याउने चेन्ज, हेल्थमा ल्याउने चेन्ज, रोजगारीका कुरा, इम्प्लोइमेन्टको कुरा, यी कुरा भयो, एग्रिकल्चरको कुरा, यी तमाम कुराहरूका सन्दर्भमा हिजो कैयन गर्न नसकेका कुराहरू वा गर्न चुकेका कुराहरू आजको नयाँ सरकारले गर्दै गर्दाखेरि त्यसलाई थप्पडी बजाएर समर्थन गर्ने हो। यी कुराहरू चाहिएकै हो त। कतिपय हिजो हामीले सुरुवात गरेका कुराहरू होलान्, तर यो नागरिकको अधिकारहरूको एक्सपेन्समा हो, नागरिकको अधिकारहरूलाई मुल्तबीमा राखेर हो, हामीले खोजेको हो। शासनको चाहिँ त्यसलाई मोडल भनौँ वा हाम्रो संरचना यस्तै होइन नि त, यो बाटोबाट हुँदैन भन्ने कुरा हाम्रो विश्वास हो नि। कुनै पनि संस्थाभन्दा नेता ठुलो हुँदैन, कुनै पनि सरकार आलोचनाभन्दा माथि हुँदैन, र जतिसुकै बहुमत प्राप्त गरे तापनि त्यो कन्स्टिट्युसनल सेफगार्डभन्दा माथि त्यो हुँदैन। डेमोक्रेसीबाट हामीहरूलाई परिणाम चाहिएको छ, गभर्नेन्स ठिक ढङ्गले हुनुपर्नेछ, तर सँगसँगै हामीलाई नागरिकको अधिकारका सुरक्षा पनि त होला नि त, डिग्निटीको कुरा पनि होला नि त। मैले सुकुम्बासी बस्तीमाथि चलाएको डोजरका कुराको सन्दर्भमा मैले बुझेको कुरा यही हो। हामीले संविधान लेख्दै गर्दाखेरि एक नम्बरमा के लेखेका छौँ? मौलिक हकमा एक नम्बरमा के लेखेका छौँ? आत्मसम्मानपूर्वक बाँच्न पाउने। त्यो मेरो मतदाता हो कि मलाई थाहा छैन, मलाई मतलब पनि छैन, नेपाली कांग्रेसलाई मतलब हुनु पनि हुन्न, र कहिले उहाँहरूले काङ्ग्रेसलाई मत नहाल्न पनि पाउनुहुन्छ। तर नागरिकको डिग्निटीको कुराको सन्दर्भमा पार्टी ठिक ठाउँ उभिनु पर्ला कि नपर्ला त? यस्ता राष्ट्रिय मुद्दाहरू छन्। मैले खालि आज यति मात्रै भन्न खोजेको हो कि यो विषयहरूको सन्दर्भमा पार्टीलाई ठिक ठाउँमा, आज जुन विषय उठ्यो, दुईजना हाम्रो मुख्य वक्ताहरूले आज कुरा राख्नुभयो, ठिक ठाउँमा पार्टीलाई कसरी उभ्याउने, यही कुरा चाहिँ हाम्रो राष्ट्रिय सुरक्षाको विषयमा होला, यही कुरा हाम्रो चाहिँ राष्ट्रिय यो हाम्रो फरेन पोलिसीका सन्दर्भमा होला। विचारको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टी अनकम्प्रोमाइजिङली हामी जब नागरिक अधिकारको कुरा आउँछ, नागरिकको आत्मसम्मानको कुरा आउँछ, यो विषयका सन्दर्भमा कांग्रेसले कुनै कम्प्रोमाइज गर्दैन। सुशासनका विषयका सन्दर्भमा यी विषय कानुनको सीमाभित्र बसेर गरिने प्रयासहरूका सन्दर्भमा 100% काङ्ग्रेसको साथ रहन्छ वा हाम्रो पहल कदमी रहन्छ। यस्ता यो विषयहरू होला नि, संवैधानिक सर्वोच्चताको विषयमा होला, कानुनको शासनको विषयका सन्दर्भमा होला, यी विषयहरूका सन्दर्भमा हामीले पार्टीलाई ठिक ठाउँमा उभ्याउने कुराहरू छन्। यसका निम्ति पार्टीभित्र थप छलफल चिन्तन गर्नुपर्नेछ र हामीले आफ्नो समर्थकहरूलाई बताउनु पर्नेछ।